श्रम संस्कृति पार्कको यो एसएनएस चौतारा पछाडिको बनेको यो एसटिभी रोज गार्डन। यहाँ चाहिँ गुलाबको फुलको मात्रै बगैँचा पाइन्छ। यहाँनिर देखिराख्नु भएको छ। साँझको बेला अहिले लगभग 6 बज्न लाग्यो, 5:30 भइसक्यो। अझै पनि आन्तरिक पर्यटकहरू यति धेरै आउनुहुन्छ यहाँनिर। यहाँनिर आहा, उसै मजाले बसेर माछा कुरमा बसेको थियो, बसेर फोटो खिच्नु। कहाँबाट आउनुभयो तपाईँहरू? झापा कुन ठाउँ? सुरुङ्गाबाट? ओहो, श्रम संस्कृति पार्कमा झापाबाट सबैभन्दा बढी आउनुहुन्छ घुम्नलाई। हरेक दिन गाडीका गाडी
हेर्नु है लु यता सब।
एउटा टोलै रित्ताएर आउनुभयो क्या? ओहो, ल कुनै समूहबाट आउनुभएको कि? कुन समूहबाट? सहारा? ए, सहारा भन्ने संस्थाबाट। ल, झापा सुरुङ्गाबाट सहारा भन्ने संस्थाबाट। आम्मामा, ल ल, यहाँ नानी चाहिँ यहाँ फोटोग्राफर है। ल, श्रम संस्कृति पार्कमा यहाँनिर उसै उसै मजाले लाइन लगाएर बसिरहनु भएको छ यहाँनिर। आहा, ल ल, यहाँ खिच्नु न खिच्नु, म त यहाँ बनाइदिँदैछु। ल
बहिनी खिच्छ नि भाइ नानी।
खिच्नु खिच्नु, ल
ए भाइ
ल ल ल, जाऊ तिमी पनि, ल म खिचिदिन्छु। ल
कसको मोबाइल?
ल, हाँस्नुहोस् है, हाँस्नुहोस् है।
बारेमा मोबाइल यसो गरेको छ।
32 भन्नुहोस् है। ल,
ए झुल्नु।
ए मैले पनि यहाँ खिचिदिएको छु अहिले भरै मेरो च्यानलमा तपाईँहरूको आउँछ। ल ल,
भर सार्दा हुन्छ त।
ल, सुरुङ्गाबाट आउनु भएको छ। यो गार्डन चाहिँ नि तपाईँहरू जस्तै दिदी बहिनीहरूले मात्रै 59 दिन श्रमदान गरेर बनाउनु भएको है यो। दिदी बहिनीहरूले मात्रै, हजुर, दिदी बहिनी समूहहरूले मात्रै यो श्रमदान गरेर बनाउनु भएको। दिदी बहिनीहरूको यो के अरे मेहनत, दिदी बहिनी नै आएर आएर मजाले हेर्नु हुँदैछ है। हजुर
दाजुभाइलाई पनि हेर्दैछौँ।
हजुर, पार्क घुमिसक्नुभयो? ओहो, लु घुम्नुहोस् है, घुम्नुहोस् है। लु ल ल ल, धन्यवाद, तपाईँहरूलाई हार्दिक स्वागत छ ल हाम्रो श्रम संस्कृति पार्कमा। लु, साँझको समयमा सहारा समूहबाट आउनुभएको दिदीबहिनीहरू यहाँ बसेर फोटो खिचिराख्नु भएको छ। साँच्चै नै यो फोटो खिच्न लायकै ठाउँ छ यहाँनिर। विशेष गरी दिदीबहिनीहरूको मेहनत होइन, दिदीबहिनीहरूको यस्तो मेहनत छ यहाँनिर, यति धेरै मेहनतबाट बनेको यो रोजहरू। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ। ए ल ल, हुन्छ हजुर, धन्यवाद। ल, यो चाहिँ रोजहरू यस्तो मजाले फस्टायो, फेरि अस्ति सुकिसकेको थियो। नयाँ वर्षमा चाहिँ लगभग लगभग यो रोजहरू ओइलाइसकेको थियो, तर अहिले भने फेरि यो रोजहरू यस्तो फ्रेस भएर आयो है। यो केही दिन पानी परेको कारणले गर्दाखेरि नै हो यो फ्रेस भएको चाहिँ। यसरी लगभग लगभग रोजको सिजन अब जान लाग्यो। अत्याधिक पानी पर्न थालेपछि चाहिँ यसको काम छैन। यहाँ कोपिलाहरू अझै लाग्दैछन्, कोही फुलिसके है। ल, यस्तो छ यहाँनिर। साँझको समयमा आएर भने उहाँहरू रमाइराख्नु भएको छ।
ल साना साना नानीहरू पनि आएर खिच्दैछन् यहाँनिर चौतारामा। ल एक टोली यता दिदीबहिनीहरू चाहिँ यहाँनिर फेरि यतापट्टि जानुभएको छ। ल दिदीबहिनीहरू दिदीबहिनी भएकै चौतारामा आएर फोटो खिचिराख्नु भएको छ यहाँनिर। ल अझै माथिबाट आउने क्रम जारी छ।
दिदी बहिनी खिच्ने अरे हौ।
यो फाउन्टेन
होइन, यिनीहरू घरमा।
अचम्मैको खालको फाउन्टेन छ यो चाहिँ, फरक टाइपको अरू ठाउँको भन्दा। एसएनएस चौताराबाट देखिएको यो दृश्य यहाँनिर प्रोफेसनल फोटोग्राफरहरूले तपाईँहरूको फोटो भिडियोहरू पनि बनाइदिन्छ निश्चित शुल्क लिएर। एसएनएस चौतारामा यो पातहरू यति झर्छ है, यति झर्छ, हरेक दिन 2-3 पटक बढाउनु पर्ने अवस्था छ यो केही दिनको लागि। साँझ परिसकेको छ, अझै पर्यटकहरू घुमिराख्नु भएको छ संस्कृति पार्कमा। ल यहाँ देखिराख्नु धेरै जसो चाहिँ सर्ट टाइम लिएर आउनु रहेछ यहाँनिर। झापाबाट आउनुको टोलीहरू भर्खर छिर्नु भएको रहेछ। अब मासतिर पनि हेर्नलाई घुम्नलाई चाहिँ निकै समय लाग्छ। त्यसो हुनाले संस्कृति पार्कमा आउँदाखेरि कम्तीमा पनि 4 घन्टा जतिको समय लिएर आइदिनु होला, अन्यथा तपाईँहरूलाई यहाँनिर निकै गाह्रो हुन्छ कम्प्लिट सबै पार्क घुम्नलाई।
गर्नु पर्यो।
पानी पो पर्छ त।
गाडी लानु।
दर्शक, अहिले म संस्कृति पार्कको एसएनएस चौतारामा यहाँ सानो नानीले यहाँ हेरिरहेको छ फोटो। कसको फोटो नानी यो? हर्क साम्पाङको? चिन्नुहुन्छ तपाईँ? ए ओहो, हर्क साम्पाङलाई चिन्नुहुन्छ है? कहाँ हो तपाईँको घर?
घर माथि
कति नम्बर वा? धरानै हो? धरान कति?
धरान।
ए सङ्खुवा सभा पो। ओहो, लु welcome छ हाम्रो श्रम संस्कृति पार्कमा। को को आउनु भएको? मामुसँग? ओहो, अनि सङ्खुवा सभाको मान्छेले हर्क साम्पाङलाई चिन्नुहुन्छ है? हर्क साम्पाङ मनपर्छ? ओहो,
ऊ त्यो पर पनि छ।
कहाँनिर आउनु त? लु देखाउनु त, कहाँनिर हो देखाउनु त।
ऊ त्यो पर देख्नु।
ए यो पनि हो?
यहाँको खोइ टाउको
टाउको चाहिँ आफै लाउने हो नि त फेरि यो चाहिँ। आफै लाउने हो। माथि टाउको भएको माथि छ, अघि हेर्नुभयो? टाउको भएको चाहिँ माथि छ कि यहाँको चाहिँ टाउको बिनाको।
बिनाको
यहाँ चाहिँ आफै टाउको लाउने, यहाँ चाहिँ आफै हर्क साम्पाङ हुने है।
हर्क साम्पाङको खुकुरी हुन्छ।
हुन्छ नि, खुकुरी खुकुरी हुन्छ है, ढुङ्गा हुन्छ, ऊ माथिको ढुङ्गा हो होइन?
मैले त अघि छुएको।
ए अघि छुइसक्नु भएको? ओहो, हर्क साम्पाङको जस्तै फोटो खिच्ने? ओहो, लु यसरी खिच्नुपर्छ ल एकछिन ल। लु आहा, लु श्रमदान गरेको है यहाँ। ल आफै यहाँ चाहिँ आफै हर्क साम्पाङ हुनुभयो है। ओहो, लु कस्तो राम्रो देखेको। सानो नानीहरूलाई पनि सबै थाहा भइसक्यो। तपाईँहरू सङ्खुवा सभा आउनुभएको? ओहो, घुम्नलाई आउनुभयो? ए कहिले आउनुभयो धरानमा? आजै आउनुभएको? ए को को आउनुभएको छ? तपाईँ पनि? ए लु, परेछ घुम्न आउनु छ, तपाईँहरूलाई स्वागत छ हाम्रो पार्कमा है। यो श्रमदानबाटै बनेको हुनाले अब महत्त्व मान्छेलाई, अब यति सानो सानो नानीहरूलाई पनि है चासो छ। चासोको विषय पनि हो हुनु त। अब श्रमदानबाट यत्रो पार्क निर्माण गर्नु होइन चानचुने कुरो होइन। अब अहिले तपाईँहरूले टिकट काट्नुभयो, त्यो नगरलाई जान्छ है, नगरको आय स्रोत बनेछ। लु खुसी लाग्यो, लु धेरै धेरै धन्यवाद छ हजुरलाई। ल सानो नानीहरूको अहिले देखिहाल्नुभयो, सानो नानीहरूले पनि हर्क साम्पाङको बारेमा अब त्यो किसिमको एउटा ज्ञान भइसकेको छ। कारण चाहिँ यहाँ बनेको संरचनाकै कारणले गर्दा हो। त्यो संरचनाको कारणले गर्दाखेरि धेरैले चाहिँ उहाँलाई चिन्नुहुन्छ। वास्तवमा विकासको लागि नयाँ एउटा यो आइडिया हुनसक्छ पक्कै पनि, र यो आइडियामा देश चलेदेखि होइन पक्कै पनि देशलाई घाटा छैन भन्ने हो। ल ल, पानीको प्रवाह नगरिकन यहाँ फेसिन हलमा फोटो खिच्दै यहाँ देख्न सकिन्छ। यहाँ आज चाहिँ मेरो श्रमदान चाहिँ यहीँ भयो। ल अहिले सफा गरेको फेरि झरेको झरेकै, अझ पानी लाउनु परेन माथि मौनतामा। यहाँ वरिपरि चाहिँ झाडु लगाइयो अनि यहाँ पानी परिरहेछ अहिले। तथापि फेसिन हलमा फोटो खिच्नको लागि यहाँ देखिरहनु भएको छ। ल यति क्रेज छ यो फेसिन हलको। संस्कृति पार्कमा सबैभन्दा बढी फोटो खिच्नेमा यो फेसिन हल पनि पर्छ। एउटा रोज गार्डन, मितेरी पुल, आराधरान, गोर्खा चौतारी हुँदै श्रमदान चौतारीको क्षेत्रमा पनि धेरै फोटो खिचिनेमा परिन्छ। तर सबैभन्दा पहिला बनाएको यो ठाउँमा हुनाले यसको धेरै महत्त्व छ। पहिलो प्रोजेक्ट हो यो। यहाँ मितेरी पुलमा यहाँ देख्न सकिन्छ, त्यहाँ छाना लगाएको कारणले गर्दाखेरि, त्यो सेटको कारणले गर्दा पानी पर्दा त्यसरी त्यहाँ बस्न सकिन्छ है। त्यहाँनिर अत्याधिक गर्मी थियो, त्यो भएको कारणले गर्दा पानी परिरहेछ अहिले संस्कृति पार्कमा। ल यसरी संस्कृति पार्कको यो एसएनएस चौताराभित्र रहेको एउटा संरचना, जहाँ यहाँ आउने पर्यटकहरू हाँस्नुहुन्छ, रमाउनुहुन्छ। यहाँ त्यो संरचनामा चाहिँ हाँसोको पर्रा छुटिरहेको हुन्छ, किनकि मान्छेलाई एकदम अड लाग्न सक्छ यो, र धेरै ठाउँसँग यो मिल्दैन यहाँको संरचना, यो फरक टाइपको हो यो। ल यहाँनिर पानीको प्रवाह नगरिकन यहाँ बच्चा यहाँ खेलिरहेछ यहाँनिर। यस्तो दृश्यहरूले एकदम इन्जोय हुन्छ, मलाई चाहिँ आनन्द हुन्छ। आफ्नो क्रिएसनमा यसरी सबैले मन पराइदिनु भएकोमा। ल यहाँनिर मितेरी पुलको यो संरचनामा पानी पर्दा पनि ल यसरी ओत लागिराख्नु छ। त्यहाँ घाम लाग्दा पनि त्यहाँ एकदम शीतल हुने ठाउँ र पानी पर्दा पनि ओत लाग्नको लागि नै त्यो संरचना बनाएको थियो। पहिला चाहिँ रेक्ट्याङ्गुलर थियो भने हाम्रो गोपालजीले डिजाइन गर्दा मैले पछि त्यसलाई फेरि रिडिजाइन गरेर एक सेपमा छ यो चाहिँ। अहिले माथिको रुफ चाहिँ ठ्याक्क डुङ्गा जस्तो छ, डुङ्गा घोप्टाएको जस्तै तरिकाको छ है। यसरी धेरै एक्सर्साइज गरेर बनाइएको यो संरचना। यहाँ आर्ट पनि छ, इन्जिनियरिङ पनि छ, प्यासन छ, हरेक चिज छ यसमा। र लगानीकर्ताको योगदान यत्तिकै छ। ल पानीले पार्कमा घुम्न आउनेहरूलाई यसरी डिस्टर्ब गर्यो। यहाँ चाहिँ पानी परिरहेछ, पानीमा पनि घुम्नु हुँदैछ पार्क है। ओहो लु पानीले खत्तम बनायो। हुन त गर्मी त शीतल पनि भयो। ल पानीले पनि रोकेको छैन है पार्क घुम्ने रहरहरू। यहाँ माथि दिदीबहिनीको स्ट्याचु पनि यहाँनिर अझै फोटो खिचिराख्नु भएको छ। यति माया गर्नुहुन्छ पर्यटकहरूले हाम्रो संस्कृति पार्कलाई, तर जिम्मेवार व्यक्तिहरूले नै माया नगरिदिँदा चाहिँ मन खल्लो हुन्छ। र यसरी पानी परिरहेको अवस्था। अब यो पानीले पार्कलाई चाहिँ फाइदै पुगेछ, यो बोट बिरुवालाई चाहिँ, हाम्रो फुलहरूलाई, तर नगरलाई चाहिँ घाटा यसरी पानी पर्दाखेरि पार्कभित्र घुम्नेहरूको कमी भएको कारणले गर्दाखेरि यहाँ पक्कै पनि सङ्कलन कम हुन्छ। सङ्कलन कम भइसके पछाडि नगरलाई स्रोत कम हुन्छ। 6 दिनमा झन्डै झन्डै 7 लाख जतिको कलेक्सन भइसकेको छ। प्रत्येक दिन 1 लाख फुल हाराहारीमा सङ्कलन भइरहेछ। अहिले केही समय चाहिँ जनताले बनाइदिएको पार्क जनताको लागि नै हो खासमा चाहिँ। तर सुन्नमा आएअनुसार चाहिँ यहाँको सङ्कलनहरू कता कता के के हुँदैछ भन्ने समाचारहरू आइरहँदा चाहिँ शङ्का लाग्छ, दुःख लाग्छ। हल्ला चले जस्तो नहोस्। संस्कृति पार्कबाट सङ्कलन भएका जति पनि नगदहरू सही ठाउँमा सदुपयोग होस्, यहाँकै लागि मर्मत सम्भार होस्। र भर्खरै मात्रै एउटा न्युज आएर थियो, टोड्केमा पनि टिकटै काटिँदो रहेछ, हरेक दिन नगरलाई जान्छ भनेर रहेछ, त्यो नगरमा दाखिला नभएको भन्ने अपुष्ट समाचारहरू आइरहेको छ। त्यस्तो नहोस्। नगर क्षेत्रभित्रको हरेक दिनको सङ्कलन नगरको खातामा दाखिला हुनुपर्छ। कसैको पकेटमा रहनु हुँदैन त्यो, किनभने जनताले तिरेको त्यो नगद रकम कर नै हो त्यो पनि। त्यस्तो रकमहरूलाई दुरुपयोग नगरियोस् भन्न चाहन्छु सम्पूर्णमा। यसरी आज पानी परेको कारणले मौनता क्षेत्र आज सायद गइँदैन, त्यो भएर एसएनए चौतारा वरिपरि सरसफाइ गरेर आजको मेरो यहाँको श्रमदान लगभग अन्त्य गरेको छु। पानी परिरहेछ, शीतल भएको छ। त्यत्तिकै पनि एसएनए चौतारा शीतल ठाउँ हो, त्यहीमाथि पानी परेर झन् शीतल थपिएको छ। सायदै यो पानीले गर्मी पनि ल्याउँछ होला। यसरी आज वैशाख 8 गते पानी परिरहेको अवस्था संस्कृति पार्कमा। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँ।